नमस्ते, म डाक्टर खगेन्द्र आचार्य, एमडिजिपी, अहिले हाल कार्यरत ओम पोलिक्लिनिक सन्धिखर्क अर्घाखाँचीमा कार्यरत छु। आज मैले हालसालै अर्घाखाँचीमा एउटा फुड पोइजनिङबाट सन्धिखर्कमा फुड पोइजनिङमा धेरैजना मान्छे चाहिँ बिरामी हुनुभयो। त्यसैको बारेमा फुड पोइजनिङ भनेको के हो, यो के कारणले लाग्छ र यसका लक्षणहरू के के हुन्, यसबाट बच्न उपायहरू र उपचारमा के के सावधानहरू अपनाउन सकिन्छ भनेर सानो एउटा सन्देशमूलक स्वास्थ्य भिडियो बनाउन गइरहेको छु। र फुड पोइजनिङ भनेको दूषित खाना है, दूषित खानाबाट उत्पन्न हुने समस्यालाई हामी फुड पोइजनिङ भन्छौँ। र यो के कारणले लाग्छ भन्दाखेरि सामान्यतया सामान्य कारणहरूमा चाहिँ तपाईँले फुड स्टोरेज है, फुड स्टोरेज तपाईँले कसरी गर्नुभएको छ, तपाईँको यो फ्रिजमा राख्ने खानाहरू प्रपर टेम्परेचरमा चाहिँ राख्नुभएको छ कि छैन, राम्रो तरिकाले खानाहरू पकाउनु भएको छ कि छैन भनेर बुझ्न सकिन्छ। यदि त्यस्तो चाहिँ गरिएको छैन भने त्यसले पनि तपाईँलाई फुड पोइजनिङ हुनसक्छ। अर्को कारण भनेको तपाईँले प्रपर ह्यान्ड वासिङ, जस्तो खाना बनाउनुभन्दा पहिला प्रिपेयर गर्दाखेरि र खाना बनाइरहेको अवस्थामा र खाना बनाइसकेपछि तपाईँले सर्भिस गर्ने अवस्थामा पनि तपाईँको हातहरू सफा हुनुपर्छ। यदि दूषित हातहरू छ, फोहोरो हात छ भने तपाईँको हातबाट पनि फुड पोइजनिङ हुनसक्छ। त्यसै गरी हामीले हाम्रो अन्नबाली अनि फलफुल तरकारी बारीहरूमा चाहिँ हामीले पेस्टिसाइडहरू यो छर्ने कामहरू हुन्छ, कि कीटनाशक औषधिहरू, त्यसबाट पनि चाहिँ हामी फुड पोइजनिङ हुनसक्छ। त्यसै गरी अर्को चाहिँ कीटाणुहरूबाट, जीवाणुहरूबाट पनि फुड पोइजनिङ हुनसक्छ। त्यसमा चाहिँ एउटा फर्स्टमा चाहिँ हामी ब्याक्टेरिया एउटा यो चाहिँ युनाइटेड स्टेटले चाहिँ एउटा स्टडी गरेको छ, अमेरिकाले स्टडी गरेको छ। त्यसमा चाहिँ सबभन्दा मोस्ट कमन चाहिँ यो ब्याक्टेरियामा चाहिँ क्याम्पाइलोब्याक्टेरिया जेजुनी भनेर भनेको छ। त्यसमा चाहिँ समग्रमा 77% चाहिँ त्यसले गर्दाखेरि फुड पोइजनिङ हुन्छ भन्छ। अर्को चाहिँ साल्मोनेला स्पेसिसले पनि हुन्छ, त्यसमा चाहिँ 20% साल्मोनेला स्पेसिस। त्यसै गरी इकोलाई भन्ने एउटा ब्याक्टेरिया हुन्छ, त्यसले गर्दाखेरि पनि हुन्छ। अनि त्यसै गरी स्टाफाइलोकोकस अरियस भन्ने हुन्छ। अनि त्यसै गरी सामान्यतः अर्को स्ट्रेप्टोकोकस हुन्छ र अर्को चाहिँ हामी कोलेरा बनाउने भिब्रियो कोलेरा भनेर पनि भाइरस ब्याक्टेरियाले हुन्छ। त्यसै गरी अर्को भाइरस हुन्छ। मोस्ट कमन भाइरसमा चाहिँ हामी इन्टेरो भाइरसले गर्दाखेरि पनि फुड पोइजनिङ गराउन सक्छ। त्यसै गरी हेपाटाइटिसका भाइरसहरू जस्तो हेपाटाइटिस ई, हेपाटाइटिस ईले गर्दाखेरि पनि चाहिँ यो हुन्छ। त्यसै गरी रोटा भाइरसले गर्दाखेरि पनि चाहिँ हाम्रो फुड पोइजनिङ हुनसक्छ। अर्को प्यारासाइटहरू, जुका बनाउने किराहरूले गर्दाखेरि पनि फुड पोइजनिङ हुनसक्छ। र फुड पोइजनिङ त भयो, तर कति समयसम्म पछि चाहिँ यसको लक्षणहरू देखा पर्छ भन्दाखेरि यो प्रत्येक भाइरस अथवा ब्याक्टेरिया प्यारासाइटहरूको आफ्नो आफ्नो चाहिँ यो प्रकृति नेचर हुन्छ, त्यसले भर पर्छ। तर सामान्यतया खाना खाइसकेपछि 30 मिनटदेखि कहिलेकाहीँ 3 दिनसम्म यो बिचमा चाहिँ लक्षणहरू देखा पर्न सक्छ। र अहिले चाहिँ हाम्रो यहीँ अर्घाखाँचीमा पनि कस्ता कस्ता लक्षणहरू देखा परेर हामीले बिरामी हेऱ्यौँ भन्दाखेरि सबभन्दा धेरै मान्छेहरूलाई चाहिँ यो डाइरिया भएको छ, धेरै चाहिँ यो पखाला लाग्ने, त्यसै गरी चाहिँ पेट दुख्ने, एकदम करकर्ती पेट दुख्ने, कोही कोहीलाई धेरै चाहिँ यो डाइरियाहरू भोमिटिङहरू भएको छ। त्यसै गरी कतिलाई हाई ग्रेड फिभर धेरै चाहिँ 102भन्दा धेरै, 102 डिग्री फरेनहाइटभन्दा बढी चाहिँ यो फिभरहरू आएको छ। कतिको धेरै कटकर्ती चाहिँ शरीरहरू दुख्ने, यो अवस्था, यो लक्षणहरू चाहिँ फुड पोइजनिङको हुनसक्छ। त्यसै गरी अनि कस्तो कस्तो चाहिँ यो कुन कुन ब्याक्टेरियाले कस्तो कस्तो खालको चाहिँ यो लक्षणहरू देखा पर्छ र कति समयमा चाहिँ त्यो ब्याक्टेरियाले आफ्नो लक्षणहरू देखाउँछ भनेर यो पनि जान्न हामी जरुरी छ, हामी स्वास्थ्यकर्मीदेखि लिएर आम मानिसलाई पनि। र जस्तो स्टाफाइलोकोकस अरियस, हामीले अहिले चाहिँ यहाँको फुड पोइजनिङ चाहिँ यसरी हो कि भन्ने एउटा अनुमान हामी चिकित्सकहरूले पनि गरिरहेछौँ। यसमा चाहिँ जस्तो खाना खाएको 30 मिनट्सदेखि 8 घन्टा, 6देखि 8 घन्टासम्म चाहिँ यसको सिम्टमहरू देखिन्छ। सिम्टम चाहिँ लक्षणहरू अघि मैले भने जस्तो भोमिटिङ भयो, डाइरिया भयो, ज्वरो आउने, हाई ग्रेड फिभर आउने, शरीरहरू कटकर्ती दुख्ने, पेट दुख्ने, यस्तो खालको चाहिँ हुनसक्छ। अर्को चाहिँ इकोलाईमा पनि यस्तै समस्याहरू आउँछ। अर्को भिब्रियो कोलेरा, भिब्रियो कोलेरामा चाहिँ खाना खाएको विदिन 24 आवरभित्रमा चाहिँ यसले आफ्नो उ देखाउँछ, लक्षणहरू देखाउँछ। यसमा लक्षण चाहिँ एकदमै वाटरी डाइरिया भएर आउँछ। त्यसै गरी चाहिँ यो ज्वरो आउने पनि, ज्वरो आउने हुन्छ, अनि भोमिटिङहरू हुन्छ, पेन एब्डोमिन हुन्छ। यो चाहिँ समग्रमा चाहिँ डाइरिया फुड पोइजनिङको एउटा लक्षण पनि हो। अब यस्तो हामी जुन ब्याक्टेरियाहरू छ, प्रायः जसो ब्याक्टेरियाले हुन्छ, कहिले कहिले भाइरसले पनि हुन्छ। र कस्तो खानाहरू बढी खाँदाखेरि, कस्तो के चिज गर्दाखेरि हामीलाई चाहिँ फुड पोइजनिङ हुने बढी चान्स हुन्छ भन्दाखेरि हामीले जस्तो सफा है राम्रो खानाहरू राम्रोसँग पकाएर नखाँदाखेरि चाहिँ यो समस्या हुन्छ। अघि पनि मैले भने हाम्रो प्रपर ह्यान्ड वासिङ हाइजिनिङमा पनि हामीले ध्यान दिएनौँ भने पनि हुन्छ। एकदमै यो फोहोरो पानीहरू है, फोहोरो पानीको अवस्थाले गर्दाखेरि पनि हुन्छ। र तपाईँले बजारबाट किनेर ल्याएको जुसहरू भयो, बजारबाट धेरै दिनसम्म चाहिँ यो राखेको मासुहरूमा फ्रिज प्रपर रूपमा स्टोरेज नगरेको मासुहरू तपाईँले खानुभयो भने पनि त्यस्तो हुनसक्छ। जस्तो त्यसपछि माछाहरू है, माछाहरूको उसले पनि गर्दाखेरि पनि हुन्छ है। अब यसमा चाहिँ हामी कसरी चाहिँ प्रिभेन्सन गर्न सकिन्छ, यो फुड पोइजनिङ हुनै नदिनको लागि के के गर्न सकिन्छ भन्दाखेरि फर्स्टमा तपाईँ आफै सफा हुनु पऱ्यो है। तपाईँ आफै सफा हुनुहोस्, तपाईँको वरिपरिको चिजहरू सफा गर्नुहोस्। त्यसै गरी तपाईँले खाने खानाहरू राम्रोसँग पकाउनुहोस्, त्यो खानालाई पकाउनुभन्दा अगाडि सफा गर्नुहोस्। त्यसै गरी काँचो मासुहरू है त्यसलाई चाहिँ खानु भएन। र यदि खानालाई तपाईँले फ्रिजमा स्टोरेज गरेर राख्नुहुन्छ भने फ्रिजको उपयुक्त तापक्रममा राख्नुहोस्, त्यसरी पनि हामी फुड पोइजनिङलाई रोक्न सक्छौँ। त्यसै गरी अर्को चाहिँ यो दुधमा पनि, दुधले गर्दाखेरि पनि तपाईँलाई फुड पोइजनिङ हुन्छ। यसलाई चाहिँ राम्रोसँग चाहिँ उमालेर चाहिँ दुध खाने गर्नुहोस्। त्यसै गरी बजारमा पाइने विभिन्न ब्रान्डका चाहिँ जुसहरूलाई चाहिँ तपाईँले नखानुहोस्। यति गरियो भने चाहिँ हामी फुड पोइजनिङबाट बच्न सक्छौँ। अब फुड पोइजनिङ त भयो, अब फुड पोइजनिङ भयो भने सामान्य रूपमा चाहिँ तपाईँ चिकित्सकको स्वास्थ्यकर्मीमा नआए पनि हुन्छ, तपाईँले घरमै पनि उपचार गर्न सक्नुहुन्छ। तपाईँलाई डाइरिया भएको छ भने प्रशस्त मात्रामा जीवनजल पानी खानुहोस् है, प्रशस्त मात्रामा फलफुलहरू खानुहोस्, प्रशस्त मात्रामा यो हरियो सागपातहरू भयो त्यसलाई सफा गरेर खानुहोस्, तपाईँ आफै पनि सफा हुनुहोस्। यो गरियो भने हामी चाहिँ घरमा पनि यो फुड पोइजनिङलाई चाहिँ उपचार गर्न सकिन्छ। तर तपाईँलाई धेरै मात्रामा डाइरिया भएको छ, डाइरियामा चाहिँ तपाईँ रगत देखिएको छ, भोमिट धेरै मात्रामा भएको छ, भोमिटमा चाहिँ यो ग्रिनिस कलर भन्छ, येल्लोइस कलर भोमिटिङहरू है, हरियो पहेँलो कलरको भोमिटिङ भएको छ र तपाईँको शरीरमा एकदमै पानी कम भयो है, तपाईँ एकदमै अल्छीपना आयो, लेथार्जीपना आयो, त्यसलाई हामी चाहिँ सिभियर डिहाइड्रेसन भन्छौँ। यस्तो अवस्था आयो भने तपाईँ तुरुन्तै चाहिँ चिकित्सकको सल्लाह लिनलाई हस्पिटल चाहिँ आउनै पर्छ। नै भने फेरि यो घरमै बसियो भने यही कारणले गर्दाखेरि पनि ज्यान जान सक्छ। र यति गर्दा गर्दै पनि कहिलेकाहीँ यसको एउटा कम्प्लिकेसन आउन सक्छ। कम्प्लिकेसन भनेको जटिलता, उपचारमा ढिलाइ भयो अथवा उपचार गर्न आउँदाखेरि पनि राम्रोसँग चाहिँ यो ख्याल गरिएन भने जटिलता आउन सक्छ है। त्यो जटिलताहरू जस्तो यसले किडनीमा असर गर्न सक्छ, किडनी फेल पनि बनाउन सक्छ, कहिलेकाहीँ दिमागमा असर गर्न सक्छ, ब्रेन ड्यामेजहरू, मेनिन्जाइटिसहरू पनि गराउन सक्छ, कहिलेकाहीँ फोक्सोमा निमोनियाहरू पनि गराउन सक्छ है। त्यही भएर फुड पोइजन सामान्य त सामान्य चिज हो, तर यसलाई चाहिँ हामीले टाइममै उपचार गर्न सकिएन, टाइममै हामीले ख्याल गर्न सकिएन भने यसले पछि चाहिँ ज्यान पनि दिन सक्छ। अहिले समग्रमा चाहिँ हाम्रो अर्घाखाँचीमा चाहिँ धेरै जसोलाई ठिक भएर हस्पिटलबाट डिस्चार्ज पनि हुनुभएको छ। र प्रसाद खाँदाखेरि यस्तो भोज भतेरमा जाँदाखेरि त्यहाँको बनाएको हेर्नु पर्यो, सफा तरिकाले बनाउनु पर्यो, अनि बनाउने मान्छेहरू पनि सफा हुनु पर्यो, अनि जे पायो त्योहरू खानु भएन। त्यो गरियो भने हामी फुड पोइजनिङलाई रोक्न सकिन्छ। धन्यवाद। यो भिडियो।